Hello everyone, welcome to our YouTube channel Nitesh Update. हामी आजको भिडियोमा कुरा गर्न गइरहेका छौँ नेपालका यस्ता लोकदोहोरी गायक जसको प्रतिभाले गर्दाखेरि उहाँ सबै नेपालीहरूको मनमुटुमा छाउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ स्वर सम्राट राजु परियार। हो दर्शकवृन्द, आज हामी एकदमै इमान्दार र हँसिलो कलाकार राजु परियारको लाइफस्टाइल बायोग्राफीको बारेमा बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै उहाँको फ्यान हुनुहुन्छ भने तपाईँ हाम्रो यस च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ। उहाँको रियल नेम रहेको छ राजु परियार भने उहाँको जन्म चाहिँ विक्रम सम्वत 2037 साल असार 15 गते भएको थियो। उहाँको जन्मस्थान चाहिँ लमजुङ नेपाल रहेको थियो भने हाल चाहिँ उहाँ काठमाडौँमा बस्दै आइरहनु भएको छ। उहाँ पेसाले एक लोकदोहोरी गायक हुनुहुन्छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको धर्म चाहिँ हिन्दू नै रहेको छ। उहाँ एक व्यक्तित्वले एकदमै सहयोगी र शान्त भावना भएको व्यक्ति हुनुहुन्छ। उहाँ कलाकारितामा लागेको कैयौँ दशक पुग्दा पनि उहाँले कुनै विरोध खेप्नु परेको छैन, किनकि उहाँको स्वभावै त्यस्तो हँसिलो र शान्त स्वभावको हुनुहुन्छ। उहाँ कसैसित पनि दुश्मनी भावनाले हेर्नु हुँदैन। उहाँ एकदमै शान्त हुनुहुन्छ। आफू भलो त जगतै भलो भने जस्तो हुनुहुन्छ उहाँ। यो उदाहरण हामी राजु परियारलाई पनि दिन सक्छौँ। उहाँ ठिक हुनुहुन्छ, उहाँसँग कुनै विरोधमा पनि आजसम्म परेको छैन। सामान्यतया हेर्नु पर्दाखेरि हामीले अरू कलाकारको विरोध परिरहेको हुन्छ, तर राजु परियारलाई चाहिँ यस कलाकारिता क्षेत्रमा आएदेखि नै त्यस्तो भने परेको छैन। किन भन्दाखेरि उहाँकै कारण हो त्यो। अब कुरा गरौँ उहाँको फिजिकल स्ट्याटस सम्बन्धी। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट चाहिँ 5 फिट 5 इन्च रहेको छ भने वेट चाहिँ 73 किलोग्राम रहेको छ। उहाँको हेयर कलर चाहिँ ब्ल्याक रहेको छ भने I colour पनि ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले धेरै पढ्नुभएको छैन। उहाँले शैक्षिक योग्यतामा चाहिँ साधारण लेखपढ मात्र गर्नुभएको छ। म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँको दुईटा छोरा र एउटा छोरी हुनुहुन्छ। फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फादरमा हुनुहुन्छ मङ्गलसिंह परियार भने उहाँको मदरमा चाहिँ शान्तमाया परियार हुनुहुन्छ। अब कुरा गरौँ उहाँको होबिजको। होबिजको कुरा गर्नुपर्दाखेरि उहाँको होबिज चाहिँ सिङ्गिङ, डान्सिङ, ट्राभलिङ साथै सोसल वर्क रहेको छ। उहाँको फर्स्ट हिट सङ चाहिँ डाँडा गाउँले माइली ठुली भन्ने थियो। उहाँको जीवनमा चाहिँ यो बिगेस्ट अचिभमेन्ट पनि थियो। यो चलेपछि उहाँले पछाडि फर्किएर हेर्नु परेको थिएन। उहाँले करिब 1600 भन्दा बढी गीत गाइसक्नु भएको छ। अब कुरा गरौँ राजु परियारका केही फेभरेट थिङ्स सम्बन्धी। उहाँको फेभरेट फुड रहेको छ नेपाली फुड भने उहाँको फेभरेट प्यालेस चाहिँ पोखरा रहेको छ। उहाँको फेभरेट एक्टर चाहिँ राजेश हमाल हुनुहुन्छ भने एक्ट्रेस चाहिँ मिथिला शर्मा हुनुहुन्छ। उहाँको फेभरेट सिङ्गर चाहिँ कृष्ण कँडेल हुनुहुन्छ भने साथै नारायण गोपाल हुनुहुन्छ। सोसल मिडियाको कुरा गर्नुपर्दाखेरि हामीले राजु परियारलाई चाहिँ युट्युब, टिकटक, फेसबुकहरूमा एक्टिभ देख्न सक्छौँ। अब कुरा गरौँ राजु परियारको इन्कमको। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले विभिन्न माध्यमबाट इन्कम गर्ने गर्नुहुन्छ, जस्तै स्टेज प्रोग्राम, लाइभ दोहोरी साथै अन्य कुरादेखि गर्दाखेरि उहाँले चाहिँ 2 देखि 2.5 लाखसम्म महिनाको मजाले कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ उहाँको नेटवर्थ सम्बन्धी। कुल सम्पत्ति चाहिँ उहाँको 1 to 3 crore एप्रोक्समा रहेको छ। योभन्दा हल्का बढी पनि हुनसक्छ र हल्का कम पनि हुनसक्छ। यसको आसपासमा चाहिँ हाम्रो रिसर्च अनुसार पक्कै नै छ। खासमा भन्नुपर्दाखेरि योभन्दा पनि बढी सम्पत्ति जोडिन्थ्यो होला राजु परिवारको। तर राजु परिवार चाहिँ पहिला एकदमै एडिक्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यस्तो नसा गरिरहनुहुन्थ्यो पहिला। आजकल चाहिँ उहाँ सत्य नै हुनुहुन्छ। आजकल उहाँ आफ्नो दोहोरीमा मात्र, आफ्नो कलाकारिता क्षेत्रमा मात्र ध्यान दिएर एकदमै अब्बल कलाकार भनेर पनि चिन्नु भएको छ। उहाँले दोहोरी जस्तोसुकै कठिन अवस्थामा पनि सजिलै सहजै पाराले हाँसेर नै गाउने गर्नुहुन्छ। सामान्य परिवारमा जन्मिनु भएको राजु परिवार अहिले दोहोरीको किङ साथै स्वर सम्राट भनेर पनि चिनिनुहुन्छ। उहाँ सानैबाट गीत गाउन र सुन्न रुचाउनुहुन्थ्यो। उहाँ एकदमै शान्त र भद्र स्वभावको हुनुहुन्छ। दर्शकवृन्द, यो थियो नेपालको एकदमै चर्चित लोक दोहोरी गायक राजु परिवारको लाइफस्टाइल बायोग्राफीको बारेमा। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहुनेलाई हार्दिक मनैदेखि धन्यवाद गर्न चाहन्छु। साथै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। साथै तपाईँहरूलाई हामीले धन्यवाद पनि व्यक्त गर्दछौँ। तपाईँहरूले हाम्रो च्यानलमा 1K subscribers पुर्याइदिनु भएको छ। यो भनेको हाम्रो लागि निकै नै ठुलो सफलता पनि हो। यस्तै साथ दिँदै जानुहोला। आउने दिनमा अझै पनि राम्रो भिडियो ल्याउने कोसिस गर्नेछौँ। हल्का पछाडि चाहिँ हामीले क्लिप थपेका छौँ यस भिडियोको, हामीलाई वाच टाइमको कमी रहेको छ, त्यसैले तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हेरिदिनुहोला, नत्र भने यहाँसम्म हेर्नेलाई पनि मनैदेखि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।